बजारमा अनियमितता यति बढेको छ कि सम्बन्धित निकाय बजार अनुगमन गर्न जाँदा व्यापारीहरूको भागा भाग नै चल्छ। दशैं व्यापारीका लागि मनलाग्दी पैसा कमाउने चाड बनेको छ। बजारमा हरेक सामानमा कालोबजारी बढेको छ, जसको प्रत्यक्ष मारमा आम सर्वसाधारण परिरहेका छन्। घर जान बसको टिकट होस् वा हवाई यातायात, भाडा दर दोब्बरभन्दा बढी छ। तर यात्रीहरू त्यति नै रकम तिरेर पनि सहज यात्रा गर्न भने पाएका छैनन्। महान चाडमा घर जानै पर्ने परिस्थितिको फाइदा उठाएर व्यवसायीहरू यात्रु लुट्न तल्लीन छन्। दशैंको समयमा दुर्घटना बढ्दो छ, तर जुनसुकै स्थानमा जान जस्तोसुकै गाडीलाई रुट पर्मिट फ्री छ। तर पनि उनीहरू आफ्नो सेवा चुस्त बनाउनुको सट्टा सर्वसाधारणको ढाड सेक्नतिर लागि परेका छन्। अनियमितता यातायातमा मात्रै छैन, खाद्यान्न बजारदेखि कपडा पसलसम्म नै उपभोक्ताहरू ठगिन विवश छन्। यही समयमा हुने मिसावटले पनि नागरिकको मौलिक अधिकारको हनन भइरहेको छ, तर अनुगमन गर्ने निकायको काम भने प्रभावकारी हुन सकेको छैन।
सामान त अहिले छुन सक्नै सकिँदैन नि, महँगो छ नि, सबै थोक महँगो छ।
कति कति बढेको जस्तो
पहिलाको भन्दा त बढेकै छ नि, धेरै महँगो छ पहिलाको कम्पेरिजनमा। सबै थोक महँगो पनि छ अनि डिफ्रेन्ट पनि छ, अब भनौँ न त्यही त हो नि।
व्यापार ठिकै छ, तर खासै त्यस्तरी पहिला पहिला जस्तो त छैन, तर ठिकै छ। अहिले फेरि अब पहिला पहिला त कोरोनाले गर्दा अलिकति भइसकेको थियो, तर पछि आएर चाहिँ के हो भने अहिले फेरि यो डेङ्गुले गरेर चाहिँ अहिले फेरि मान्छेहरूलाई चाहिँ अलिकति महँगीले पनि होला। हजुर।
बजारमा हुने यस्ता अनियमितताले महँगीलाई बढुवा दिइरहेको छ भने उपभोक्ताहरू शास्तिमा परेका छन्। तर अभिभावकत्व भूमिका निभाउनु पर्ने सरकारलाई चुनावी टिकटको भागबण्डा मिलाउन र आफ्ना परिवारका सदस्यलाई समानुपातिकमा राख्नमै व्यस्त छ। दशैंमा अनियमितता र कालोबजारी व्यापक मौलाउँदा पनि सम्बन्धित निकाय भने चुस्त हुन सकेको छैन।
बजार अनुगमनको जहाँसम्मको कुरा छ, बजार अनुगमनको लागि दशैं तिहारमा जुन किसिमले सक्रियता देखाउनु पर्ने हो, स्पष्ट कानुनी अभावमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले बजार अनुगमन गर्न सकेको छैन। परे जिम्मेवारी बाहेक अरू वहन नगर्ने प्रवृत्ति जुन किसिमको हाइवे भइरहेछ यो सरकारी कार्यालयहरूमा, त्यसले गर्दाखेरि यस्ता कुराहरू दोहोरिरहेको छ।
दशैंको आगमनसँगै प्रत्येक वर्ष नागरिकको दैनिकीमा प्रत्यक्ष प्रभाव पार्ने यस्ता समस्याहरू पनि सँगसँगै आउने गरेका छन्। यही समयलाई पैसा कमाउने मौका ठानेका व्यापारीहरूले गर्दा चाड वर्षेनी महँगिँदै गइरहेको छ। सीमित आयस्रोत हुनेहरूका लागि दशैं ऋण बोक्ने चाडमा परिणत भइरहेको छ। 5 दिन रमाइलो गर्न वर्षौंसम्म ऋणमा डुब्नुपर्ने अवस्था सिर्जना भइरहेको छ। यसमा सरकार र सरोकारवालाले बेलैमा सोच्न आवश्यक छ। योहो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट।